नमस्कार आदरणीय दर्शकवृन्द, म साहिल केसी। यतिखेर हाम्रो साथमा दुईजना दिग्गज व्यक्ति हुनुहुन्छ, चर्चित नायक जयकिशन बस्नेत र पुण्य गौतम, सामाजिक सञ्जालको चर्चित व्यक्ति र नेकपा एमालेको नेता। दुवैजनालाई स्वागत गर्न चाहन्छु। स्वागत छ दुवैजना।
धन्यवाद।
धेरै धेरै धन्यवाद, नमस्ते।
के छ, सन्चै हुनुहुन्छ दुवैजना?
ठिक छौँ।
पुण्यजीको डायलग हानिदियो, सन्चै भएर त हामी आइरहेछौँ नि, नत्र किन आउँथ्यो र होइन?
जुन रूपमा जय सर, मैले जय सरबाट अलिकति सुरु गर्न चाहेँ। तपाईँहरू लामो समयदेखि पल शाहको पक्षमा भनौँ कि न्यायको पक्षमा भनौँ, तपाईँ बोलिराख्नुहुन्थ्यो। पछिल्लो समय चाहिँ एकाएक तपाईँहरू बोल्न पनि छोड्नुभयो र आन्दोलन भइरहेको थियो, आन्दोलन पनि समाप्त भयो। यो के कारणले?
होइन, बोल्न त बोलिरहेछौँ होइन। अलिकति मेरो काम पनि थियो, म बिचमा पोखरा पनि गएँ 4-5 दिनको लागि। त्यो कारणले गर्दाखेरि पुण्यजी त बोलि नै रहनु भएको छ, म चाहिँ बाहिर भएर अलिक बोल्नु नपाइरहेको हो र अलिकति बोल्नु अलिकति उचित पनि लागेन क्या। अब आएर
अनि यो केसमा भित्रभित्रै अर्कै चिज देखियो र केही त्यस्तो षड्यन्त्र देखियो?
षड्यन्त्र भन्दा नि षड्यन्त्र भएर त फसिरहेको छ त, षड्यन्त्र भएर फसिरहेछ अलिकति। त्यो भन्दा नि के भयो भने बोलेर चाहिँ के हुने रहेछ र नेपालमा भन्ने भयो नि त। हामी बोलिरहेको हुन्छ, बेकारमा दुश्मनी कमाइरहेछौँ, अथवा मेरो होस् चाहे पुण्यजीको होस् चाहे अरू अन्य मान्छेहरूको होस्, हामी दुश्मनी कमाइरहेछौँ, हुनेवाला केही पनि छैन भने चाहिँ बोलेर नि के छ र भन्ने कुरा भयो। जस्तै मैले भने पोखरा गएँ भनेपछि होइन,
तपाईँ पोखरा गएर आउनु, पललाई भेटेर पनि आउनुभयो होला।
अब सोधिहाल्यो भेटेर आएँ, तर मैले भनेको थिइनँ कसैलाई पनि।
के छ स्थिति पलको अहिले भित्र, कस्तो अवस्थामा छन्? अब छुट्ने नछुट्ने ढुक्कै छैन।
होइन,
वकिलहरूले त भनिसक्नु भएको छ 5 वर्ष पनि पूर्वपक्ष हुनसक्छ भनेर त्यो किसिमको अभिव्यक्ति आइरहेछ। यसमा के छ तपाईँको?
नेपालमा वकिलहरूले यो अदालतहरूले होइन यसरी झुलाउँछन् भन्ने त दुनियाँलाई थाहा छ त। मेरो एउटा काका बाउ छ होइन, काका बाउको मरेरको कति लगभग कति वर्ष भयो मलाई याद छैन है, मलाई याद छैन भनेपछि होइन, पछि आएर त्यो मुद्दाको फैसला भयो, मरिसक्यो।
मरिसक्यो
भनेपछि नेपालको न्याय प्रणाली यो छ। तर होइन, हामीलाई के भन्न लगाइन्छ भने सम्मानित अदालत, सम्मानित न्यायाधीश भन्न लगाइन्छ, तर छैन नेपालमा। तर भनेन भने थुन्छन् फेरि। त्यही भएर सम्मानित अदालत नमस्ते। पल्साको चाँडै न्याय गरिदिनु होला।
तपाईँ पनि यो क्षेत्रमा अर्थात् यो विषयमा विशेष गरी तपाईँको चासो रहेको व्यक्ति, तपाईँले पनि कहिले आन्दोलन गर्छु भन्नुहुन्छ, कहिले केही गर्छु भन्नुहुन्छ, तर रोडमा चाहिँ कहिले एक दिन पनि गएको देखेनौँ।
धेरै गर्नुभएको छ यार।
पुण्य सर, अब के छ यो, कहिले छुट्छन् पल शाहको विषयमा तपाईँको लाग्ने?
पहिलो कुरो त म तपाईँलाई भाषा संशोधन गर्न विनम्रतापूर्वक अलि ठुलै स्वरमा अपिल गर्छु। याद गर्नुहोला, पुण्य गौतमले यही ठाउँमा बसेर उहाँ हामी बस्दा इन्टरभ्यू गर्दा आज मलाई एउटा कुराको खेद छ, दुःख छ। यदि तपाईँहरूले खिचेर पनि प्रसारण प्रकाशन नगर्नु भएको भए आदरणीय याङजी दिदीको भिडियो प्रकाशित गरिदिनु होला। यही ठाउँमा यही सिटमा उहाँ बसेर पलजीको रिहाई हुनुपर्छ, त्यसको लागि आन्दोलन गर्नुहोस् पुण्यजी, अथवा सडकमा जानुहोस् भन्नुभएको थियो र उहाँको वचनको सम्मान राख्दै मैले त्यतिखेर के भनेको थिएँ भने आवाज मुखरित गर्न मान्छे सडकमा उत्रिनेछन् भनेको
यही ठाउँमा
होइन पुण्य सर, तपाईँ सडकमा जानुभयो, तर सडकमा गएर यहाँ चन्दाको धन्दा गर्नुभयो भन्ने आरोप त लाग्यो नि तपाईँ आन्दोलनकारीहरूलाई।
थिएँ। मलाई त त्यस्तो लागेको छैन।
होइन पुण्य सर, तपाईँ दुधको साँची बिरालो नबन्नु है।
होइन, तपाईँ वाहियात कुरा नगर्नु। तपाईँ एउटा कुरा के भने पुण्य गौतमलाई त्यो बारेमा कसैले केही भनेको पनि छैन, केही बोलेको पनि छैन। पुण्य गौतम यहाँ आन्दोलन अथवा यहाँ डेमोन्स्ट्रेसन भएको भोलिपल्ट जब तराईमा अन्तर्राष्ट्रिय एयरपोर्ट
यसमा म एउटा कुरा भनिदिउँ,
पुण्य सर, अलिकति मैले रोक्न चाहेँ।
बन्नुपर्छ भनेर जाँदाखेरि
पुण्य सर, तपाईँ आन्दोलनकारीको नेतृत्वकर्ताले पैसा उठायो भन्ने छ,
एकछिन एकछिन, यसमा पुण्यजीको तर्फबाट म जवाब दिइदिन्छु। यो पल्साको बारेमा पैसा उठाउनेको कुरा, चन्दाको धन्दाको कुरा छ नि, एकछिन म भन्छु, होइन म भन्दैछु।
त्यसो भए पुण्य गौतम हो
के अरे, चन्दाको धन्दा गर्ने मान्छे होइन सबै मिडियामा छ, 144वटा मिडियामा आएको रहेछ, सबै मैले डाउनलोड गरेर राखेको छु।
मान्छे।
144वटा मिडियामा र 27वटा फेसबुक लाइभ।
तपाईँले त अप्रत्यक्ष रूपमा कतातिर औँलो जोर्याउँदै हुनुहुन्छ जय सर।
मैले यही क्यामेरा भनिरहेको छु, तपाईँले नाम लिनु पऱ्यो त्यो।
हामी त नाम लिँदैनौँ है।
144वटा भिडियोमा
ल नाम ठ्याक्कै तपाईँ खोलिदिनुहोस् ल।
म त्यस्तो रिस लिन चाहन्न।
होइन ठ्याक्कै हामी चाहिँ नाम हामीलाई थाहा छैन, ठ्याक्कै खोलिदिनु।
सबैलाई थाहा छ।
मलाई थाहा छैन, मलाई थाहा छैन है।
म नाम पुण्यजीको बारेमा म के आउँदैछु होइन, उहाँको पनि कुरा जोड्छु चन्दाको बारेमा।
पुण्य गौतम चाहिँ आज अलिकति
होइन, पुण्यजीले चन्दा कति उठाएको छ भनेको म अहिले पोल खोलिदिन्छु।
हो, पुण्यको पोल खोलिदिने।
अब एउटा कुरा म पोल खोलिदिन्छु अहिले। जस्तै होइन, उहाँको पनि मैले केही भिडियो हेरेको छु, मसँग हुँदा पनि छ र मसँग नहुँदा पनि छ। माइन्ड नगर्नु होला, म पोल खोल्दैछु। र उहाँभन्दा पनि अर्को म के भन्छु भने होइन, 144वटा भिडियो रहेछ होइन, यो पल शाहको नाममा पैसा उठाइएको उठाउने बारेको भिडियो मलाई पठाउनु होला, उहाँलाई पठाउनु होला, उहाँलाई पठाउनु होला, उहाँलाई पठाउनु होला भनेर होइन 144वटा युट्युबमा भिडियो छ।
पुण्य सरको
मैले त्यो सबै त्यो डिलिट हाल्ला भनेर मैले होइन डाउनलोड गरेर राखेको छु। अनि होइन 27वटा फेसबुक लाइभ। अब पुण्यजीको बारेमा भन्छ है, पुण्यजीले कति उठायो थाहा छ? उहाँले के भन्नुभएको थियो, म पुण्यजीको एउटा असल मित्र मात्र हो होइन, उहाँले चाहिँ बरु होइन पल शाहको लागि म 10,000 रुपियाँ दिन्छु भनेर भन्नुभएको रहेछ।
म पुण्य सरसँगै सोध्छु नि त,
त्यो भिडियो पनि होइन लगभग 50-60वटा छ। पुण्य गौतमले पल शाहको लागि पऱ्यो भने यदि ल मैले यदि यसरी पैसा उठाउने हो भने ल मेरो तर्फबाट पनि 10,000 दिन्छु भनेर तपाईँले भन्नुभएको रहेछ। उहाँले त दिन्छु भन्नुभएको छ, लिन्छु भन्नुभएन।
त्यसो भए पुण्य सर, पुण्य म अलिक जय सर,
म एकछिन म पुण्यजीकै जवाफ दिँदैछु। के अरे पुण्यजीले मलाई पठाउनुहोस् अथवा होइन फलानु साहिललाई पठाउनुहोस् अथवा पासाङलाई पठाउनुहोस् अथवा सुरजलाई पठाउनुहोस् भनेर त भने होइन नि त।
सर जुन रूपमा आधिकारिक रूपमा पल शाहको बहिनीले स्ट्याटस लेखिसक्यो, तपाईँ चाहिँ आन्दोलनकारी अर्थात् सडकको नेतृत्व चाहिँ गर्ने अनि चन्दा उठाएको तपाईँलाई थाहा नहुने हुन्छ? यस्तो वाहियात कुरा गर्नुहुन्छ
एउटा कुरा के भने अतिथिको रूपमा म त्यो मञ्चलाई सम्बोधन गर्न एउटा कुरा के भने कसले तपाईँहरूलाई भन्यो अब त्यहाँ आन्दोलन गर्ने उठायो भनेर त्यो मलाई थाहा पनि छैन।
होइन? तपाईँ सडकको आन्दोलनको नेतृत्व गर्नुभएको हो कि होइन?
अर्को कुरो त्यो जब सडकमा त्यो आन्दोलन पनि भन्दिनँ म त्यसलाई, एउटा पल शाहजीको रिहाई हुनुपर्छ भनेर सदाशयता दिनेहरूको आवाज बुलन्द हो गरेको हो र त्यो ग्यादरिङ हो र त्यो ग्यादरिङमा मैले बरु 10,000 रुपियाँ म उल्टै दिन्छु।
ग्यादरिङ
पुण्य गौतम फाँसी लगाएर मर्छ यदि एक पैसा कहीँबाट काहीँ केही, यो तपाईँहरूले नभएको कुरा सनसनीखेज बनाउन खोज्नुहुन्छ।
होइन पुण्य सर, तपाईँले के अरे करोड उठायो भन्ने आरोप लागेको छ, आन्दोलनकारीले करोड उठायो भन्ने,
मलाई कसैले भनेको थिएन, होइन वाहियात कुरा गर्ने आन्दोलनकारी म होइन। अरू कसको युद्ध भएको छ, वार भएको छ, त्यतातिर जानुहोस्।
तपाईँ नेतृत्वकर्ता होइन?
तपाईँले विषय ट्विस्ट गर्नुभयो, यसलाई भनिन्छ कन्सपिरेसी थ्योरी। बरु मैले उल्टै आफ्नो गोजीको खर्च गरेर हामी तनहुँ गएका छौँ र मैले अहिले पनि भनेको छु मुद्दा लड्न यदि पैसाको अभाव हुन्छ भने 10,000 दिन्छ। आजसम्म न कुनै कमेन्टमा न कसैले न काहीँ पुण्य गौतमले यस्तो गर्यो एक पैसा भन्ने आएको छैन। यो तपाईँले एकदम भिडियो चलाउन सनसनीपूर्ण बनाउन गर्नु आवाज तपाईँले गरिरहनु भएको
होइन होइन पुण्य सर, तपाईँ यस्तो तपाईँले उठाएको प्रमाण आइसकेको छ यहाँ जय सर, अहिले जय सरले खुलासा गर्छु भने होइन,
कसरी कसरी आएको होइन, वाहियात हो यो।
खुलासा गरिसके त उहाँले उठाएको होइन, उहाँले उल्टो 10,000 चाहिँ दिन्छु भनेको थियो।
एक सुको
तपाईँले त अहिले पोल खुल्छु भने होइन, अनि पोल खोइ त होइन।
त्यही त पोल खोल्ने त सबले पुण्य गौतम होइन होइन होइन, म जहिले पनि सत्यको बारेमा बोल्ने मान्छे हो।
तपाईँ पनि साथीलाई बचाउन लाग्नुभयो के जय सर? तपाईँ पनि
जस्तै तिमीले अहिले भन्यौ नि त पुण्य गौतमले 1 करोड उठाएर खायो भनेर, होइन भनेर भने मैले
होइन, पुण्यले उठाएर होइन त्यो आन्दोलन उहाँमा नेतृत्वमा चाहिँ पुण्य सर पनि हुनुहुन्थ्यो नि भनेको मैले।
होइन, नेतृत्व उहाँले लिनु होला, अरूले लियो होला होइन, सबै नेतृत्वले उठायो होइन नि त। केही मान्छेहरूले केही मैले
पुण्य सर, तपाईँहरू यदि तपाईँ नेतृत्वकर्ता हो भने तपाईँहरूले त नाम तोकेर भनिदिनु पऱ्यो नि त, तपाईँहरूले पैसा उठाएको थाहा हुँदैन।
होइन, यहाँ त म नेतृत्वकर्तै होइन, म नेतृत्वकर्ता होइन, मलाई यो सूचना पनि छैन भनिहालेँ। त्यो जब प्रदर्शन भयो त्यसको भोलिपल्टै म यहाँबाट गाडी चढेर गएको छु। मैले उहाँ पुगेपछि हल्ला सुने भन्नेले त एकछिनको लागि जयकिशनजीले 2 करोड खानुभयो भन्दैलान्, सुरजजीले 4 करोड भन्दैलान्, साहिलजीले 1 करोड 2 करोड भन्दैलान्, फलानाले यति भन्दैलान्।
त्यो बेला उहाँ उता हुनुहुन्थ्यो निजगढमा।
त्यो हावादारी कुरो सुन्ने।
हामी पोल खोल्ने मान्छे हो।
पुण्य गौतम फाँसी लगाएर मर्छ, उसले आफ्नो गोजीबाट खर्च गरेको छ। पुण्य गौतम र जयकिशनले फुटेको कौडी पनि एक सुका कसैको खाँदैन, बरु उल्टै रोगी दुखी गरिब पीडितहरूको लागि टिकटकबाट आएको 10 लाख रुपियाँ हामीले दान गरेका छौँ, भिडियोहरू छ। र उहाँ र म उहाँलाई एक हिसाबले म के भन्न चाहन्छु भने हामी दुईजना भनेको अत्यन्तै स्वस्थ छ, बरु पलको लागि आफ्नो गोजीबाट खर्च गर्ने मान्छे हो। कुनै माइकलालले एक पैसाको चार्जरसम्म लगाएको छैन, जसलाई लगाएको छ को हो कसो हो हामीलाई थाहा छैन।
पुण्य सर, तपाईँले स्ट्याटस पढिसक्नु भएको छ रोशनी बहिनीको, अब तपाईँ के भन्नुहुन्छ? त्यो स्ट्याटस हेर्दाखेरि त तपाईँलाई
त्यो तपाईँलाई पनि त सङ्केत गरे हुनसक्छ, अर्कोलाई हुनसक्छ होइन।
दुःख लागेन तपाईँलाई अलिकति पनि मन छोएन?
एउटा कुरो के भने हो, रोशनी बहिनीले पलको नाउँमा यति पूर्ति भएको छ भनेर स्ट्याटस लेख्दाखेरि यो कसैले उठाएको हुनसक्छ, कसैले खाएको हुनसक्छ भन्ने कुरोको सङ्केत होला।
त्यो त राम्रो कुरा हो नि,
प्रमाण छ। जयजीले पनि मैले स्लिप देखेँ अथवा रसिद देखेँ भन्नुभयो, त्यसको जिम्मेवारी उहाँले लिनुहुन्छ
मैले उसलाई देखाइसकेको छु।
होइन? त्यसकारण पुण्य गौतमले भोलि तपाईँलाई पनि यस्तो झुटो आरोप नआओस्। तपाईँ स्वस्थ मान्छे हो, तपाईँलाई कसैले
हामी त यसमा संलग्न नै छैनौँ भने हामी त टाढा छौँ
बानेश्वरमा एउटा केटीलाई बलात्कार गरेर तपाईँ अनामनगरमा आएर करोडौँ लुटेर आयो भनेर कसैले हावादारी कुरा गर्छ भने त्यसलाई पड्काइदिने जिम्मेवारी मेरो हो। किनभने म भन्छु मेरो साहिल भाइ त्यस्तो मान्छे होइन, स्वस्थ मान्छे हो भनेर म भन्छु। जयकिशनजीलाई यदि कसैले जयकिशनले रेप गर्यो अनि त्यसपछि हत्या गरेर आयो भन्यो भने त्यसको उडेर राउन्ड किक टुडी खेल्न लगाएर हान्ने जिम्मेवारी मेरो हो।
पुण्य सर, जुन रूपमा तपाईँहरू यसको नेतृत्वकर्ता अर्थात् सुरुदेखि अन्त्यसम्म अहिलेसम्म बोलिराख्नु भएको छ, अन्तिम त भएको छैन होइन?
वक्ता हो हामी र वास्तविक रूपमा पलजीलाई छुटाउनु छुटोस्, पलजी छुट्नुपर्छ, पलजीलाई वाहियात रूपमा फसाइयो भनेर बरु उहाँको पक्षमा लड्ने मान्छे हामी हो।
तपाईँ
तर यो सतीले सरापेको देश, यहाँ भलो गर्नेको भलो हुँदैन। हामीले पलजीलाई छुट्नुपर्छ भनेर यत्रो क्याम्पेनिङ गर्दा उल्टै झन्डै हामीलाई थुनेनन्, यत्रो गरेनन्।
त्यो क्याम्पेनिङ चाहिँ कहाँबाट गर्नुभयो, कहाँको कसको खर्चबाट गर्नु?
क्याम्पेनिङ खासै हामीले त्यस्तो खर्च गरेका छैन, आफ्नै गोजीबाट तनाउ गयौँ।
हाम्रो आफ्नै हो
र यहाँ म तपाईँलाई प्रष्ट रूपमा भन्न चाहन्छु, पलको नाउँ भजाएर लाख करोडको चन्दाको धन्दा कसैले गरेका छन् भने त्यो कुरा पारदर्शी हुनुपर्छ, एक एक हिसाब किताब खोजिनुपर्छ, आउनुपर्छ भन्ने बात।
जय सर, जुन रूपमा तपाईँहरू त बोलिराख्नुहुन्छ तर बोलेको पनि अहिलेसम्म कुनै पनि केही पनि पुगेको छैन। अब कहिलेसम्म बोल्नुहुन्छ?
होइन, नपुगेको होइन, पुग्थ्यो। तर के भने हाम्रो एउटा मेरो अथवा पुण्यजीको अथवा हाम्रो मात्रै होइन क्या, सारा नेपालीको एउटा माग के हो भने पल शाहको वकिल चेन्ज गर्नु पऱ्यो।
तपाईँले त आन्दोलन भाँडेको पनि आरोप लागेको छ है, फेरि विचार गर्नुहोस्। तपाईँले चाहिँ चन्दाको धन्दा गर्यो भनेर मिडियामा बोलिदिनु भयो, त्यसले गर्दा आन्दोलनै भाँड्नुभयो।
आन्दोलन भाडा भने त्यो त राम्रो भयो नि त,
ए त्यो राम्रो भयो?
त्यो राम्रो भयो नि त। दुनियाँ नेपाली देश तथा विदेशमा बस्ने नेपाली दाजुभाइ दिदीबहिनीहरूको पैसा लुटिरहेको थिए, त्यो मैले रोकाइदिएँ। अनि त्यो आन्दोलन रहेछ त,
तपाईँको त परिवारमा पनि झगडा भयो भन्ने सुन्नु।
त्यो त के के भयो भने मलाई यो बारेमा नबोल भन्छ कि मेरो घर परिवारले पनि होइन, धेरै दुश्मन लिइसक्यो, विशेष गरी मेरो छोरीले भन्छ होइन, भने मतलब त्यो झगडा भने होइन, एउटा डिस्कस के अरे होइन, नबोल्नु तपाईँ अब भनेर भन्छ एउटा।
कस्तो कस्तो किसिमको हानाहान नै भयो?
किनभने पल शाह फसिरहेको छ, किनभने पल शाह मैले पहिल्यैदेखि भनिरहेको छु नि, पल शाहको म आफै पनि फ्यान हो, जब कि मभन्दा जुनियर हो, उमेरमा पनि कलाकार थिएँ म पनि, तैपनि म होइन उसको कामको उसको कलाकारिताको म फ्यान हो, म उसलाई जहिले पनि सपोर्ट गर्छु।
जय सर, तपाईँ अस्ति मात्रै पलको आमालाई भेट्न तपाईँ यहाँबाट निस्किनु भएको थियो गाडीमा, भेट्नुभयो कि भएन?
भेट भएन, जसले मलाई भेटाउन लाँदै हुनुहुन्थ्यो उहाँले मेरो फोनै उठाउनु भएन।
किन भएन? अनि यहाँबाट त बोलाउनु भएको थियो, तपाईँ त हिँड्नु भएको थियो, म त पलको आमालाई भेट्न जाँदैछु, मिटिङ छ, हामी दुई तिनचोटि मिटिङ गरिसक्यौँ भन्नु।
हिँडेको थिएँ। यही कुरा त मैले कतिचोटि भनिसकेँ त कि पल शाहकै आफ्नै मान्छेले पनि पल शाह जेलमै परोस् भनेर सोध्छ कि भनेर कि क्या भने मलाई शङ्का लाग्न थालिसक्यो अहिले।
फेरि तपाईँ पोखरा गएर पललाई भेट्दाखेरि के कुरा भयो त?
एउटा कुरो पलसँग भेट्दाखेरि म जहिले पनि रमाइलो कुरा गर्छु।
त्यस्तो कुरा भएन, चन्दाको बाहिरको कुरा
म कहिले त्यो त मैले पहिल्यै भनिसकेँ, त्यो त पहिलाको भेटमा हो। उसले जस्तै पलले एउटा के भनेको थियो भने मलाई, म जेल पर्दा अथवा मलाई यसरी फसाउँदा पनि मलाई दुःख लागेको थिएन, मलाई दाइ के भने दाइ होइन दा भन्छ मलाई होइन, दा, तर मलाई मेरो नाममा अरे चन्दा उठायो भनेर सुन्दाखेरि मलाई एकदम दुःख लाग्यो भने उसले हिरासतमा बसेर नि कहिलेकाहीँ त्यो न्युज हेर्दो रहेछ, ऊ आफैले भनिरहेछ। तर यहाँ मान्छेहरूको एकदम होइन त्यो धरती के अरे भाँसिसक्यो, आकाश खसिसक्यो। किन पल शाहको नाममा यहाँ करोडौँको धन्दा गर्न खोजिरहेको थियो, त्यो बिगार्ने मान्छे मै हो, मैले बिगार्दिएँ हो।
किन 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 भयो? तपाईँ त्यसो भए सबैको आँखाको तारो बन्नुभयो होला।
अरू त्यही भएर त मेरो घरमा नै कराउँछ नि त, मलाई धम्की यति आउँछ है, कसैको बारेमा बोल्नै हुन्न, म त होइन सत्यको बारेमा बोल्ने हो। पल शाह पीडित भएको छ उसको बारेमा म बोलिरहेको हो। जस्तो अस्ति लामा भाइको केस आयो, लामा भाइको केसमा बोलेँ, मलाई अहिले होइन टिकटकमा लाइभ बस्न हुन्न, यति गाली आउँछ है, यति गाली आउँछ। अब हाम्रो देश यस्तै छ।
सर, जुन रूपमा जय सर त पोखरा त अर्थात् तनहुँ त्यहाँ पललाई पनि भेटेर आउनुभयो, तपाईँ चाहिँ पहिला भेट्नु भएको थियो, सँगसँगै जानुभएको थियो। अहिले पछिल्लो समय तपाईँले अलिकति चासो हटाएको जस्तो, तपाईँलाई पनि त्यो किसिमको यो जुन रूपमा आयो नि चन्दाको धन्दाको यो कुराले गर्दा तपाईँलाई पनि अलिकति यहाँ टाढै हुनुपर्छ जस्तो लाग्यो के हो?
होइन, अब फोहोरी मान्छे फोहोर दबदबे हिलोमा पसेपछि दाग लाग्न सक्छ।
अलिकति थपिदिइहालेँ होइन, अलिकति थपिदिइहालेँ। पुण्यजी जान नखोज्नु भएन, म जहिले पनि उता जाने बेला पुण्यजी जहिले पनि मलाई होइन जहिले कहिले जाने जाउँ न भनेर मलाई जहिले पनि भन्ने हुन्छ। होइन, कसो भन्दा के भने त्यो मेरो गाडीमा 5जना थियो, म थिएँ, मेरो ड्राइभर थियो, 3जना मेरो केटी साथीहरू थियो।
ल यसो गर जयजी, अर्को हप्ता हामी तपाईँहरूलाई सूचना दिएर पलजीलाई भेट्न जान्छौँ।
तिमीलाई सल्लाह
हामी कामना गर्छौँ त्यतिन्जेलसम्म उहाँ जेलबाट छुट्नुहुन्छ, अबिर यात्रा गरौँला। याद गर्नुहोला, पललाई अब दुनियाँको कुनै चार दिवारले कैद गर्न सक्दैन। र अर्को कुरा पनि म भन्छु, आजको मितिमा पल शाहको बारेमा सायद मभन्दा पनि ज्यादा खटेर, म पुण्य गौतमले भन्दा ज्यादा मेहनत गरेको र पलजीको लागि लाखौँ पैसा लुटाएर आफ्नो गोजी बिताएर मैले केही हजार खर्च गरेँ होला पलजीको लागि आफ्नो गोजीबाट, र आफ्नो गोजीबाट लाखौँ खर्च गरेर मान्छेलाई खुवाउने पिलाउने काम गरेर आफ्नो गाडीमा लगेर अब अनेक किसिमको रिक्स बोलेर कसैले सबैभन्दा राम्रो र पलजीको बारेमा सबैभन्दा राम्रो क्याम्पेन कसैले गरेको छ भने त्यसको यदि टप 10 लिस्ट बन्छ भने number 1 Jaikishan Basnet, number 2 Jaikishan Basnet, number 3 Jaikishan Basnet, त्यसपछि मात्रै 4, 5, 6 कतिमा हुन्छ पुण्य गौतमको नाम आउला।
ए मलाई पो भन्दा हजुर,
उहाँको जस्तो ठुलो योगदान कसैको छैन। खबरदार जयकिशन बस्नेतको विषयमा, यो विषयमा जसले पाप चिताउँछ उनीहरू नर्क खस्नेछन्।
अनि यो पुण्य सर जय दाईले नै अलिकति भन्नुभयो, उहाँको आमा बुवालाई पनि भेट्न दिएन, अर्थात् त्यहाँभित्रकै मान्छेहरू आफ्नै मान्छेहरू पनि काहीँ षड्यन्त्रको जालो मालो बुनिरहेछन् कि भन्ने किसिमको आरोप लगाउनु भयो। तपाईँको के छ यसमा?
होइन, यसमा एउटा गिरोह लागेको छ, यता पनि तर्साउने उता पनि थर्काउने, जयजीसँग पनि आएर ठिक्क बन्ने, उता पनि चटक्क कुरा मिलाउने, यता कसैलाई उचाल्ने उता बजाउने, झगडा गराउने, अनि पलको परिवारलाई पनि भ्रमित पार्ने, अनि यता आएर पनि भ्रम छर्ने, यो कुसुले धन्दा सेठ प्रवृत्तिले पलजीलाई ठुलो घाटा गरेको छ। उहाँले भनिहाल्नुभयो, मलाई पनि सन्देश के आएको छ भने उहाँले पलजीले आफन्तलाई र उहाँ मार्फत पनि म्यासेज पठाउनु भएको छ, पुण्य गौतम दाईले बोल्नु भएको छ, राम्रो छ, मेरो लागि निस्वार्थ ढङ्गले बोल्ने आखिर पुण्य दाई जय दाईहरू त रहेछन् नि भन्ने उहाँले महसुस गर्नुभएको रहेछ।
म अस्ति जाँदा नि भन्नुभएको थियो पलले होइन, पुण्यले आउनु भनेर मलाई सोध्नु भएको थियो। तर मैले किनभने त्यो बेला तिम्रो पनि जान्छु भनिरहेको थियो, मैले किनभने म गइहालेँ। तर त्यो बेला पनि पलले के भनेको थियो भने होइन, यसो हेर्नुभयो होइन, पुण्यले आउनु भनेर तपाईँलाई सोध्नु भएको थियो। किनभने मैले उहाँलाई पनि मैले भनेको थिएन म गएको छु भनेर। पछि मेरो पोखराको केही टिकटकमा आएपछि थाहा भयो मान्छेले म पोखरा छु भनेर। अनि पललाई भेट्नुभयो भने मैले भेटिनँ, मैले त्यतिकै आइहालेँ, तर मैले भेटेर आएको छु
अन्तिममा पल शाहको सन्देश के थियो बाहिर दर्शकहरूलाई मैले जवाब दिँदाखेरि के जवाब दिउँ भनेर सोद्धाखेरि तपाईँको पल शाहले के भन्नुभएको थियो, के सन्देश छ पल शाह?
होइन। पल शाहको चाहिँ होइन एकदम जहिले पनि पोजिटिभ कुरा नै हुन्छ, तर उसलाई मनमा त ऊ छ, किनभने यत्रो महिना भइसक्यो होइन। ऊ मैले भनिहालेँ अघि पनि भने मैले, अब ऊ र म भेट हुँदाखेरि अलि हामी फनी कुरा नै गर्छौँ कि
त्यसो सिरियस
हाम्रो सिरियस कुरा गर्दै गरेनौँ, फनी कुरा। अब के सिरियस कुरा भएको थियो त्यो यहाँ भन्दिनँ म, केही सिरियस कुरा भएको छ त्यसको कार्यान्वयन सायद अब चाँडै हुन्छ होला। हामी पल र म भेट्दा जहिले पनि त्यो रमाइलो कुरा नै गर्ने हो। त्यसपछि उहाँलाई सोध्नु भएको थियो,
गएर
अब चन्दाको बारेमा चिन्ता गर्नु।
मेरो ऊ थियो, त्यो पनि छ चन्दाको बारे, चन्दाको धन्दा, चन्दाको धन्दा। अनि यहाँ कति मान्छेहरूले होइन त्यो केही मान्छेहरूले होइन उचाल पछार गरेर होइन यताबाट उता उचाल्ने उताबाट उता उचाल्ने गरेर होइन जुदाउने बजाउने गरिरहेछ एउटा केही भ्युजको लागि। त्यसको म एकदम विरोधी मान्छे हो। अनि त्यस्ता मान्छेको म कुरै गर्दैन।
अन्तिममा दुवैजनालाई अन्तिममा तपाईँलाई हेरिराख्नुभएका दर्शकहरू र जो पहल शाहलाई छिट्टै छुटेको हेर्न पाऊँ भनेर जुन प्रार्थना गरिराख्नु भएको छ नि ती दर्शकहरूलाई के बताउनु?
मलाई सोध्नु हो?
दुवैजनालाई सँगै भनिदिनुहोस्, अन्तिममा हो, धेरै लामो नगरौँ।
होइन, अब एउटै स्वरमा यस्तो भन भन भाइ हो देउसिरे शैलीमा भन्ने कुरा आएन, पालै पालो हुन्छ। सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के हो भने पल शाहजी इनोसेन्ट हुनुहुन्छ र एउटा फिल्मको लागि बोलिएको अपकमिङ फिल्मको लागि, सम्भवतः जयकिशनजीकै मुभीको लागि हो कि जस्तो लाग्छ मलाई, तिमी प्रेग्नेन्ट भएनौ अरू खालको सम्बन्धले के भयो त भन्ने कुरो फिल्मको डायलग रहेछ। अझ मैले सुन्नमा आएको कुरो त जयकिशनजीकै नयाँ फिल्मको लागि डायलग रिहर्सल गराएको भन्ने कुरो आयो। किनभने जयजीको मोबाइल जसले पनि खेलाउन पाउने, त्यो मोबाइल हेर्दा हेर्दै ब्लुटुथमा त्यो सारेर कसैले लगेको हुनसक्छ, उहाँले नयाँ फिल्मको रेकर्डको लागि पनि त्यो गरेको हुनसक्छ भन्ने मलाई सूचना छ।
धेरैले गरेको छ नि त्यस्तो। मेरो मोबाइल
हो, त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु कि पल शाह निर्दोष हुनुहुन्छ। हामीले आफ्नो गोजीबाट खर्च गरेर निस्वार्थ भावमा वकिलहरू बरु हामी हायर गर्छौँ, हामी बरु खाँदैनौँ, हामी आफ्नो जग्गा बेचेर भने पनि आवश्यक पर्छ भने पल शाहजीलाई छुटाउन तयार छौँ। तर कुरा के हो भने वकिलको अभावमा उहाँ नछुट्ने भन्ने कुरा हुँदैन। तगडा तगडा वकिल लगाएर भने पनि छुटाउनु पर्छ, उहाँ छुट्नुहुन्छ। हामीलाई कुनै स्वार्थले प्रेरणा दिएको छैन। हाम्रो युट्युबमा अथवा सामाजिक सञ्जालमा भिडियो आएन भने पनि हामी चुपचाप गएर पलजीलाई मद्दत गर्छौँ, किनभने उहाँलाई निर्दोष प्रमाणित गर्ने सबै प्रमाणहरू छन्। त्यसको आधारमा सम्मानित अदालत, सम्मानित न्यायालय, न्यायमूर्तिहरूले अब असार महिनाभित्र पलजीलाई, मलाई लाग्छ अर्को हप्ताभित्रै हुनसक्छ, रिहा गर्ने प्रबल सम्भावना र लगभग निश्चित छ।
बाँचुन्जेल होइन, पल शाहको, म बाँचुन्जेल पल शाहको केसलाई सेलाउन दिन्न।
हस्,
अनि एउटा कुरो के भन्न चाहन्छु भने होइन, देशलाई बलात्कार गर्ने मान्छे यहाँ खुलेआम हिँडिरहेछन्। यो हुँदै नभएको बलात्कारको केसमा पल शाह फसिरहेछ। र अब कहिले जाँदै हुनुहुन्छ भनेर भनेको थिएँ नि, आज के बार हो? आज के बार हो? आइतबार, सोमबार।
आज सोमबार,
ल बिहिबार को को जाने हो? मसँगै हुन्छ, पुण्यजी र म जाँदैछौँ।
बुधबारै हिँड्न सक्छौँ, किनभने बुधबार बिहिबार पेशी छ।
जानुहुन्छ। हस् त,
Thank you so much.
हामी जाँदैछौँ, को को जाने हो सबलाई म निमन्त्रणा दिन चाहन्छु। पुण्यजी र म चाहिँ जाँदैछु।
हस् धन्यवाद।
हस्, धन्यवाद।
हामी दुई निस्वार्थ पलजीका फ्यान र साथीहरू। धन्यवाद।
हामी पनि जान्छौँ।